हेलो हेलो नमस्ते। मैले यो लगातार 3 दिनको हाम्रो जेन्जी भाइहरूको चाहिँ छलफलमा युट्युबमा जति कुराहरू हेरेर उहाँहरूले जति जे जति निर्णय गर्नुभयो यो अन्तरिम सरकारको लागि र संसद विघटन गर्नको लागि भनेर, त्यसमा सबैजनाले सुशीला कार्कीलाई अगाडि सारेको छ र अरूका नामहरू पनि आएका थिए। अब म भनिरहनु जरुरत छैन, सबैलाई थाहा नै छ। तर सुशीला कार्कीलाई अगाडि सारेर लैसके पछाडि धरानबाट हाम्रो हर्क साम्पाङ आउनुभयो र केही उहाँको साथमा केही चाहिँ नि युवा साथीहरू पनि आउनु भएको रहेछ र त्यहाँ सुशीला कार्की भित्र छिरिसकेपछि हर्क साम्पाङ आउनुभयो। हर्क साम्पाङले चाहिँ म तयार छु, म तयार छु, दिएदेखि तयार छु भनेर भनिदिनु भयो र त्यहाँ विवाद भयो। विवाद भइसकेपछि आदि जत्थाले चाहिँ तपाईँको राम्रोसँग बुझाएर रहेछन्, किन सुशीला कार्कीलाई नै राख्नुपर्छ, सुशीला कार्की भनेको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँलाई अहिले अन्तरिम सरकारमा राखेर चाहिँ संसद विघटन गराएर चाहिँ प्रधानमन्त्री बनाएर 6 महिनाभित्रमा चाहिँ यो चाहिँ निर्वाचन गराएर अनि फेरि चाहिँ बालेन हर्क र अन्य कोही चाहिँ स्वतन्त्रबाट उठाएर चाहिँ 5 वर्ष चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरोमा बुझेर लागेका छन्। र त्यसैमा चाहिँ हर्क साम्पाङले नै नबुझ्या हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब हर्क साम्पाङको चाहिँ नि उहाँका सँग आउने साथीहरूले नबुझ्या हुन् कि के हो, होइन त हर्क साम्पाङलाई 6 महिने चाहिँ नि प्रधानमन्त्री खान रहर हो कि होइन। अब यो अन्तरिम सरकारले चुनाव गराएर गइसकेपछि त भोलि आजीवन तपाईँको प्रधानमन्त्री बन्न पाउँदैन। त्यो विकल्प भनेको सुशीला कार्की नै हो। अनि सुशीला कार्कीलाई चाहिँ नि दिनु पर्यो। अहिले तपाईँहरू हाम्रो जेन्जी साथीहरू, अहिलेको नयाँ युवाका साथीहरूले यो विवाद नगर्नुहोस्। तपाईँहरूले नभन्नुहोस् हर्क साम्पाङलाई नै अहिले चाहिँ प्रधानमन्त्री दिनुपर्छ, बालेनलाई दिनुपर्छ। उहाँहरूले खानुहुन्न, खानु हुँदैन। हर्क साम्पाङज्यूले पनि त्यो गर्नु हुँदैन। हर्क साम्पाङले गएर सम्झाउनु पर्यो उहाँहरूलाई कि म 6 महिने प्रधानमन्त्री होइन, म 5 वर्ष प्रधानमन्त्री खाने व्यक्ति हुँ र अहिले सुशीला कार्कीलाई राख्नुपर्छ र उहाँलाई नै यो जिम्मेवारी दिएर चाहिँ हामीले उहाँको चाहिँ सपोर्ट गर्दै जानुपर्छ भनेर भन्नु पर्यो। होइन भनेदेखि अहिले हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ आएर त्यहाँ बोलिदिएको, हिजो लाइभमा बोलिदिएको कारणले गर्दाखेरि अहिले यहाँ दुई जेन्जी ग्रुपको चाहिँ नि विवाद भइरहेछ। त्यो विवादलाई चाहिँ तपाईँले टुङ्ग्याउनु पर्यो। साम्पाङजी, तपाईँले यो बोलेर भएन। तपाईँलाई 6 महिनाको चाहिँ नि प्रधानमन्त्री खानु मन लाग्यो हो कि तपाईँको चाहिँ नि आजीवन नखाने गरी खानु मन लाग्यो हो कि, अथवा तपाईँ आजीवन प्रधानमन्त्री अथवा 5 वर्ष प्रधानमन्त्री फेरि दोहोऱ्याएर चाहिँ नि 2 कार्यकाल प्रधानमन्त्री खानु रहर लाग्यो हो, तपाईँले त्यो विचार गर्नुहोस्। र तपाईँकोसँग आएका, तपाईँसँग साथमा बोल्ने, तपाईँको सपोर्टमा बोल्ने साथीहरूलाई, जेन्जी साथीहरूलाई सम्झाउनु पर्यो। र अहिले सुशीला कार्कीलाई नै चाहिँ अन्तरिम सरकारको चाहिँ नि मा जान र संसद विघटन गराएर चाहिँ नि 6 महिनाभित्र चुनाव गराउन तपाईँले आह्वान गर्नु पर्यो। यति गरेन भने अहिलेका जेन्जी, यो नबुझेका जेन्जी भाइहरू जुन भाइ बहिनीहरू छन् उहाँलाई सम्झाइदिनु पर्यो तपाईँले। योभन्दा अर्थ केही भन्नु कुरो छैन। उहाँले नबुझेको हुनसक्छ। हर्क साम्पाङ, बालेन, तपाईँको चाहिँ गोपाल हमाल जस्ता यस्ता व्यक्तिहरूले 6 महिने प्रधानमन्त्री होइन, अन्तरिम सरकारको प्रधानमन्त्री होइन, 5 वर्ष प्रधानमन्त्री खानुपर्छ भनेर मैले भनिरहेको छु। यो कुरो जेन्जी भाइहरूले बुझिदिनु पर्यो। केही जेन्जी भाइहरूले बुझेका छैनन् र हर्क साम्पाङलाई अहिले नै प्रधानमन्त्री, बालेनलाई अहिले नै प्रधानमन्त्री दिनुपर्छ भनेर खुवाउनुपर्छ भनेर भनेको छ। यो कुरो हुँदैन। यो कुरो भनेको 5 वर्ष प्रधानमन्त्री खुवाउनको लागि उहाँहरूलाई बनाउनुपर्छ र अहिले चाहिँ सुशीला कार्कीलाई नै अगाडि लिएर आएर उहाँ कानुन विज्ञ हुनुहुन्छ, उहाँ चाहिँ नि पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले हर कुराको जुन समाधान गर्न सक्नुहुन्छ, जेन्जी भाइहरूलाई धेरै कुरा सिकाउन सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। अहिले तुरुन्तै हर्क र बालेनजीहरूले पनि यो कुराहरू गर्न सक्नुहुन्न। उहाँहरूलाई चुनावमा लडाएर 5 वर्ष चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि कुर्सीमा राख्नुपर्छ। तपाईँले यति कुरा बुझिदिनुहोस्। अन्तरिम सरकार बनाएर सुशीला कार्कीलाई संसद विघटन गराएर चुनाव गराउनुपर्छ। योभन्दा ठुलो कुरो केही हुन सक्दैन। सुशीला कार्कीभन्दा बेटर कोही हुन सक्दैन। तपाईँहरूले यो कुरा बुझिदिनु मेरो जेन्जी भाइहरू, यही नै मेरो बिन्ती छ है त। नमस्ते।